हेडिङ बनाउनु स्टोमक। स्टोमक यहाँ हेर्नु त, स्टोमकबाट एकदमै इम्पोर्टेन्ट क्वेसनहरू सोध्छ। स्टोमकमा HCl is secreted by भन्ने सोध्छ। HCl is secreted by, HCl is secreted by option number A parietal cell, parietal cell, option number B chief cell, chief cell, option number C zymogen cell, zymogen cell, option number D all. Answer is, यसको एन्सर के हो त? एन्सर is बिगारेको छ, यस्तो क्वेसन बिगार्छ के भन्नु। यहाँ हेर्नु त, this one is stomach है त। यो स्टोमक, स्टोमकको जहिले पनि दुईटा कर्भेचर हुन्छ। यो भनेको ग्रेटर कर्भेचर भन्छ यसलाई, यतातिरको यो this one is called lesser curvature. स्टोमकको जतातिर फुकेको पार्ट छ नि, यो कर्भ छ, त्यसलाई के भन्ने? This one is greater curvature. स्टोमकको यो पार्टलाई के भन्ने रहेछ? Greater curvature. Greater कर्भेचरमा जहिले पनि के अट्याच हुन्छ? ग्रेटर कर्भेचरमा अट्याच हुने यहाँ के अट्याच हुन्छ त? That is called greater कर्भेचरमा यहाँ अट्याच हुने यसलाई के भन्ने? This one is greater omentum. Greater कर्भेचरमा यो अट्याच हुन्छ भने यसलाई के भन्ने? Greater omentum. Lesser कर्भेचरमा अट्याच हुन्छ भने यसलाई के भन्ने? This one is called lesser omentum. अलिकति देखिएन, यहाँ हेर्नु त, यो ग्रेटर कर्भेचरतिर यो पार्ट हुने यो अट्याच छ, यसलाई के भन्ने त? That is called greater omentum. Greater ओमेन्टममा हेर्नु त, ग्रेटर कर्भेचरमा के हुने रहेछ? Greater omentum. Greater omentum भनेको इनफ्याक्ट के हो त भन्दा पेरिटोनियम। जस्तै लङ्सको कभरिङलाई प्लुरा भन्छ भने, लङ्सको कभरिङलाई प्लुरा भन्छ, मुटुकोलाई पेरिकार्डियम भन्छ भने भुँडीको कभरिङलाई पेरिटोनियम। त्यही भएर ग्रेटर कर्भेचरतिर हुने चाहिँ के रहेछ? Greater omentum. त्यसो भए यतातिरकोलाई यसलाई के भन्नु छ? This one is lesser curvature. Lesser curvature. Lesser कर्भेचरतिर attach भएको पेरिटोनियमलाई यसलाई यहाँ पनि लेसर कर्भेचरमा नि अट्याच भएको पेरिटोनियम हुन्छ। यहाँ अट्याच भएको पेरिटोनियमलाई के भन्नुहुन्छ? This one is lesser omentum. Lesser omentum. यो मध्ये एउटा क्वेसन सोध्छ, पुलिसम्यान अफ एब्डोमिन भन्ने सोध्छ। पुलिसम्यान अफ एब्डोमिन भन्ने सोध्यो भने के लगाउनुहुन्छ? पुलिसम्यान, एब्डोमिनको पुलिसम्यानको नाम के रहेछ? पुलिसम्यान अफ एब्डोमिन भन्ने सोध्यो भने चाहिँ के रहेछ त? एब्डोमिन भन्ने सोध्यो भने त्यसलाई के भन्ने त? This one is greater omentum. स्टोमकमा हुने सेलको लागि हेर्नु त, स्टोमकमा हुने सेलको लागि हजुरले के भने सम्झिनुहुन्छ? सेल अफ स्टोमक। स्टोमकमा थ्री टाइप अफ सेल छ है त। पहिला हेर्नु, यो स्टोमकको पार्टहरूलाई तीनवटा पार्टमा डिभाइड गर्छ। यो माथितिरको पार्टलाई के भन्ने? स्टोमकको यो माथितिरको पार्ट छ, यसलाई के भन्नुहुन्छ? स्टोमकको बिचतिरको सेन्ट्रल पार्ट छ, यसलाई के भन्ने? Tell me. सबभन्दा माथि के रहेछ? माथितिरको पार्टलाई के भन्ने त? Cardiac part. Cardiac part. यो बिचको पार्टलाई यसलाई के भन्नुहुन्छ? This one is बिचको पार्टलाई फन्डस। फन्डसको अर्को नाम के पनि भन्छ त? बडी अफ स्टोमक, बडी। अर्को तलतिर जानुहुन्छ भने तलतिर कुन पार्ट हुन्छ त? Can you please tell me? यो तलतिरको पार्ट यसलाई के भन्ने? This one is called pylorus part. Pylorus. Pylorus पार्टको जब यो डुडेनम, यो पछि के सुरु हुन्छ? डुडेनम। डुडेनमतिर सुरु हुने स्ट्रक्चरलाई के भन्ने? पाइलोरसको पनि डुडेनमतिरको साइडलाई के भन्नुहुन्छ? एउटा पाइलोरसलाई दुईटा पार्टमा डिभाइड गर्छ। डुडेनमतिरको पार्टलाई के भन्ने? पाइलोरस, पाइलोरिक एन के भन्ने? एन्ट्रम। ग्यास्ट्राइटिस भएको बिरामीमा यहाँ एउटा ब्याक्टेरियाले इन्फेक्सन गर्छ। यो डुडेनम र स्टोमकको यो तलतिरको एरिया, पाइलोरसतिरको एरियामा यहाँ हुने ब्याक्टेरियाको नाम के रहेछ? This one is H pylori, Helicobacter pylori. Helicobacter पाइलोरीले के गराउँछ भन्दा peptic ulcer disease, peptic ulcer disease.
सिम्पली स्टोमकको यतातिरको कर्भेचरलाई के भन्ने रहेछ? This one is greater curvature. यतातिरको कर्भेचरलाई के भन्ने रहेछ? Lesser curvature. Greater कर्भेचरमा अट्याच हुने पेरिटोनियम, हेर्नु त यस्तो यो लेयर छाला जस्तो भित्रको सेतो लेयर हुन्छ पेरिटोनियम, त्यसलाई के भन्ने? Greater omentum. Greater omentum, greater omentum, greater ओमेन्टमलाई अर्को के पनि भन्छ त? Policeman of abdomen. Greater omentum is also called policeman of abdomen. अर्को हेर्नु त लेसर कर्भेचरमा के हुने रहेछ? लेसर कर्भेचरमा के हुन्छ? Lesser omentum. स्टोमकको के कतिवटा पार्टमा? तिनवटा। एउटा कार्डियाक पार्ट, हेर्नु त एउटा पार्टको नाम के रहेछ? कार्डियाक। अर्को पार्टको नाम के रहेछ त? फन्डस अर बडी। अर्को पार्टको नाम के रहेछ? पाइलोरस। पाइलोरस पनि डुडेनमतिर गयो भने त्यसलाई के भन्ने? पाइलोरिक एन्ट्रम। र त्यसमा एउटा ब्याक्टेरियाले इन्फेक्सन गराउँछ, त्यसको नाम के रहेछ? H pylori. H पाइलोरीले के गराउँछ भने सोध्यो भने पेप्टिक अल्सर डिजिज। फुल फर्ममा के रहेछ? PUD, peptic ulcer disease. Simply यसलाई हेर्नुहुन्छ भने cells of stomach, स्टोमकमा कुन कुन सेल हुन्छ? स्टोमकमा हुने सेल हेर्नु त, क्रस सेक्सन हेऱ्यो भने this one is स्टोमकको सबभन्दा बाहिरको लेयरलाई हेर्नु त, हिस्टोलोजी अफ सबभन्दा बाहिरको लेयरलाई के भन्नुहुन्छ? सबभन्दा बाहिरको लेयरलाई, सबभन्दा बाहिरको लेयरलाई सेरोसा, सेरोसा। योभन्दा भित्रको लेयरलाई के भन्नुहुन्छ? सेरोसा भन्दा भित्र यहाँ लेयरलाई के भन्ने? This one is muscularis. योभन्दा भित्रको लेयरलाई के भन्ने त? This one is muscularis है त। यो लेयरको नाम के रहेछ? Muscularis layer. Muscularis लेयरमा हामीमा बाहिर के हुन्छ हेर्नु त, बाहिर के हुन्छ? आउटर हाम्रो के हुन्छ? लङ्गिट्युडनल। आउटर हाम्रो के हुन्छ? Longitudinal, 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 ट्युडिनल। इनर के हुने रहेछ? Inner is circular. तर स्टोमकमा मात्रै एउटा एक्स्ट्रा लेयर हुन्छ, that is called oblique muscle. स्टोमकमा के हुने रहेछ? Oblique muscle. सबभन्दा बाहिरको लेयरको नाम के रहेछ? सेरोसा। सबभन्दा बाहिर के रहेछ? सेरोसा। त्योभन्दा भित्र के रहेछ? मस्कुलारिस। मस्कुलारिसमा आउटर लेयरलाई के भन्ने? आउटर लेयरलाई लङ्गिट्युडनल, इनर लेयरलाई के भन्ने? सर्कुलर। तर एकदमै इम्पोर्टेन्ट पोइन्ट याद गर्नु, in case of stomach there is extra one layer, this one is oblique muscle. स्टोमकमा मात्रै हुन्छ, त्यही भएर only in stomach, only in stomach, स्टोमकमा मात्रै हुन्छ, अरू ठाउँमा हुँदैन। मस्कुलारिस भन्दा भित्रको लेयरको नाम के रहेछ? मस्कुलारिस भन्दा भित्रको लेयरको नाम, योभन्दा नि भित्रको लेयर यहाँ ग्ल्यान्डहरू हुन्छ, म्युकस ग्ल्यान्डहरू हुन्छ। यो ग्ल्यान्डहरू हुने चाहिँ के रहेछ त? That is called submucosa. ग्ल्यान्डहरू हुने यो this layer is called submucosa, submucosa. अब सबम्युकोसा भन्दा नि भित्र गयो भने हेर्नु त, यो चाहिँ के रहेछ? This layer is called mucosa. Mucosal लेयरमा lining epithelium के हुन्छ? स्टोमक म्युकोसल लेयरमा लाइनिङ इपिथेलियम के हुने रहेछ? लाइनिङ इपिथेलियमको नाम के हो? This one is simple columnar epithelium है त, simple columnar epithelium. Simple columnar इपिथेलियमको यहाँ मैले नोट पढाउँदैछु है त। Simple columnar epithelium, columnar epithelium हेर्नु त, सिम्पल कोलमनार इपिथेलियमलाई के केमा क्लासिफाई गर्ने? सिम्पल कोलमनार भन्ने बित्तिकै हजुरको दिमागमा के के आउनु पर्यो? सिम्पल कोलमनार भन्ने बित्तिकै एउटा के रहेछ त? सिलिया भएको, यो कोलमनार इलोङ्गेटेड सेल हो र यहाँ सिलिया भएकोलाई के भन्ने त? This one is ciliated columnar. Simple कोलमनारको एउटा के रहेछ? Ciliated columnar. Ciliated कोलमनारको लागि के भने सम्झिनुहुन्छ?
सिलिएटेड कोलमनारको लागि भिओटिई भोट भन्ने सम्झिने। भोटको भीबाट के रहेछ? Vas deferens, vas deferens. अर्को भीबाट के रहेछ? Ventricles of brain, ventricles of brain. ओबाट के रहेछ? ओभिडक्ट। टीबाट ट्राकिया, ईबाट इपिडिडाइमिस, ईबाट के रहेछ? इपिडिडाइमिस। सिलिएटेड कोलमनारको लागि के भने सम्झिने? भिओटिई भोट भने सम्झिनु, फेरि भोटे गर्ने होइन। भोटको बीबाट भास डिफरेन्स, अर्को बीबाट भेन्ट्रिकल्स अफ ब्रेन, ओबाट ओभिडक्ट, टीबाट ट्राकिया, ईबाट इपिडिडाइमिस। अर्को सिलिएटेड जस्तै अर्को सिम्पल है त, सिम्पल मात्रै भनेको छ, सिम्पल नन सिलिएटेड, सिलिया पनि छैन, पुरै तन्किने ठाउँमा हुन्छ। त्यो चाहिँ कहाँ हुने रहेछ? स्टोमक र युटेरस, स्टोमक एन्ड युटेरस। तर विथ भिलाइ भने सोध्यो भने हेर्नु त, कोलमनार इपिथेलियम विथ भिलाइ, यो भिलाइको काम के हो त भन्ने सोध्यो भने चाहिँ एब्जर्प्सन। जहाँ भिलाइ छ त्यहाँ एब्जर्प्सन। यो चाहिँ कहाँ हुन्छ? एउटा इन्टेस्टाइन बच्चाले पनि भन्छ, अर्को इन्टेस्टाइन बाहेक कहाँ हुन्छ यो भन्नेलाई म चक्लेट दिन्छु, डेरी मिल्क हो, ल ल किटक्याट, भिलाइ हुने। Okay, gall bladder, this one is gall bladder है त, this one is gall bladder. यहाँ हेर्नु, सो this one is, यो हेर्नु त, यो स्ट्रक्चर यो के रहेछ? Simply histology of stomach भने सोध्यो भने कतिवटा लेयर रहेछ हिस्टोलोजीमा? सबभन्दा बाहिर के रहेछ? Serosa, outer layer. सबभन्दा आउटर मोस्ट लेयरको नाम के रहेछ? सेरोसा। त्योभन्दा भित्र के रहेछ? मस्कुलारिस। मस्कुलारिस, मस्कुलारिसमा हाम्रो लेयरमा, हाम्रो इन्टेस्टाइनमा जहिले पनि लङ्गिच्युडनल आउटर हुन्छ, तर बट इन अर्थोम, अर्थोमको लागि के भन्ने सम्झिने हो त? इकोलाई। अर्थोमको लागि के भन्ने सम्झिने? इकोलाई। ईबाट के रहेछ? अर्थोम। सीबाट के रहेछ? सर्कुलर। ओबाट के रहेछ? आउटर। एलबाट के रहेछ? लङ्गिच्युडनल। ईबाट के रहेछ? इनल। इकोलाई भन्ने सम्झो भने ई भनेको अर्थोम, सी भनेको सर्कुलर, ओबाट आउटर, अर्थोममा सर्कुलर आउटर, एलबाट लङ्गिच्युडनल, आईबाट इनर। हामीमा चाहिँ जस्ट अपोजिट, लङ्गिच्युडनल आउटर हुन्छ, सर्कुलर इनर हुन्छ, तर स्टोमकमा एउटा एक्स्ट्रा मसल हुन्छ। त्यो स्टोमकमा हुने एक्स्ट्रा मसलको नाम के हो त? That is oblique muscle, oblique muscle. सबभन्दा बाहिरको लेयरको नाम के रहेछ? सेरोसा। बिचको लेयरको नाम के रहेछ? मस्कुलारिस। अर्को के रहेछ? सबम्युकोसा। अर्को के रहेछ? म्युकोसा। म्युकोसामा लाइनिङ इपिथेलियमको नाम के रहेछ? म्युकोसामा लाइनिङ इपिथेलियम के रहेछ? That is called simple columnar epithelium. Simply columnar भन्ने बित्तिकै के बुझ्नु पर्यो? एउटा सिलिएटेड भने सोध्यो भने के लगाउने? भिओटी भोट भने सम्झिनु पर्यो। भोटको भीबाट भास डिफरेन्स, अर्को भीबाट भेन्ट्रिकल्स अफ ब्रेन, ओबाट ओभिडक्ट, टीबाट ट्राकिया, ईबाट इपिडाइमिस। सिम्पल नन सिलिएटेडको लागि के भन्ने सम्झिने? स्टोमक र युटेरस। विथ भिलाइको लागि के भन्ने सम्झिने? इन्टेस्टाइन र गल ब्लाडर। भिलाइको लागि के रहेछ त? इन्टेस्टाइन र gall bladder. Is that clear? Tell me. यतिसम्म बुझाएको छ कि छैन? नडाटिकन वान। म्युकोसा र सबम्युकोसामा ग्ल्यान्डहरू हुन्छ, ग्ल्यान्ड अफ स्टोमक। यो तिनवटा ग्ल्यान्ड्स हेर्नु त, glands in stomach, glands in stomach. स्टोमकमा कुन कुन ग्ल्यान्ड हुने? एउटा ग्ल्यान्डको नाम के रहेछ? स्टोमकमा हुने ग्ल्यान्ड याद गरौँ, एउटा के रहेछ? पेराइट सेल है त, gland or cell, parietal cell भन्छ यसलाई, पेराइटल सेल। अर यसको अर्को नाम अक्जिन्टिक सेल। अक्जिन्टिक सेल र पेराइटल सेलले के बनाउनु रहेछ? एचसीएल। के भने सम्झिने? यसको लागि पिओएच भने सम्झिने। पिओएच को पीबाट के रहेछ त? पीबाट पेराइटल, ओबाट अक्जिन्टिक सेल, एचबाट एचसीएल। एचसीएल ले गर्दा स्टोमकमा के हुन्छ त? ग्यास्ट्रिक जुसको नेचर के हुन्छ? एसिडिक।
ग्यास्ट्रिक जुस चाहिँ यही एचसीएलले गर्दा के हुन्छ त? एसिडिक। त्यही भएर एचसीएलले एसिडिक गराउनु रहेछ भने यसको के रहेछ त? pH of gastric juice भन्ने सोध्यो भने पिएच कति रहेछ? लो, अलमोस्ट कतिको हाराहारीमा हुन्छ? 2.5 को रेन्जमा, 2.5। अर्को एचसीएल को फङ्सन भनौँ भने के रहेछ? Kills bacteria. यसले ब्याक्टेरियालाई पनि मार्छ। अरूले चाहिँ यसले अर्को के पनि काम गर्छ त भन्दा डाइजेसन। डाइजेसन त गर्नु पर्यो नि, पचाउने काम गर्छ। अर्को हेर्नु त parietal cell or oxyntic cell, त्यसले के बनायो? एचसीएल। अर्को हेर्नु त, अर्को के रहेछ? This one is chief cell. Chief सेलको अर्को नाम के हो? चिफ सेलको अर्को नाम peptic cell. Peptic cell or chief cell or zymogen cell. Zymogen cell जो के हो भने चिज पिज्जा भने सम्झिने, चिज पिज्जा, चिज पिज्जा है त, चिज पिज्जा। चिजको याद गर्नु, चिजको एउटा के रहेछ? चिफ सेल, पिज्जाको पीबाट पेराइटल सेल, जाको जेडबाट जाइमोजिन सेल, यो एउटै नाम हो। यसले के बनाउँछ त? That is called pepsinogen. Pepsinogen, pepsinogen. अर्को पेराइटल सेलले अर्को एउटा अक्सिन्टिक सेलले अर्को के पनि बनाउँछ? That is intrinsic factor. Intrinsic factor, intrinsic फ्याक्टरको नाम के रहेछ? That is Castle intrinsic factor पनि भन्छ, क्यास्टल इन्ट्रिन्सिक फ्याक्टर। अर्को सेलको नाम के हो त? That is स्टोमकमा हुने म्युकस सेल। म्युकस सेलले के प्रड्युस गर्छ भन्ने सोध्छ। म्युकस सेलले के बनाउने त? म्युकस। म्युकस सेलले के बनाउँछ? म्युकस। सिम्पल। अब यो पेप्सिनोजिनले कामै गर्न सक्दैन। सिम्पल कन्सेप्ट याद गर्नु, पेप्सिनोजिनलाई अब यो केमा चेन्ज गर्नुपर्छ? पेप्सिन। पेप्सिन, पेप्सिनोजिनलाई पेप्सिनमा चेन्ज गर्नुपर्छ र पेप्सिनोजिनलाई पेप्सिनमा कन्भर्ट गर्ने काम केले गर्छ? एचसीएलले। एचसीएलले। र यो पेप्सिनले के गर्छ त? पेप्सिनले यसले के गर्ने रहेछ? Digest protein. Digest protein, यो कन्सेप्ट हेर्नु है त। प्रोटिन, यो चाहिँ यो प्रोटिन डाइजेस्ट गर्ने पेप्सिनोजिन केले बनायो? स्टोमक। स्टोमकबाट पेप्सिनोजिन जहिले पनि के हो त? इनएक्टिभ। यो केमा कन्भर्ट हुनुपर्छ? पेप्सिनमा। यदि झुक्कियो भने यसमा पनि पी र एच हो, काम गर्ने चाहिँ हेर्नु त एचसीएलले काम गर्छ। पेप्सिनले के गर्ने रहेछ? Digest protein. अर्को त्यस्तै प्रोटिन डाइजेसन गर्नको लागि प्यानक्रियाजले के बनाउँछ? पढाइसकेको छु नि, प्यानक्रियाजले के बनाउनु रहेछ? That is called trypsinogen. Trypsinogen. प्यानक्रियाजले ट्रिप्सिनोजिनले डाइरेक्ट यसले काम गर्न सक्दैन, यो इनएक्टिभ हो। यो केमा कन्भर्ट हुनुपर्छ? ट्रिप्सिनमा। ट्रिप्सिनमा कन्भर्ट गर्दाखेरि हेर्नु त यसलाई केले कन्भर्ट गर्छ भने सोध्यो भने इन्टेरोकाइनेजले। इन्टेरोकाइनेज भनेको इन्टेस्टाइनले बनाउने हो। त्यही भएर याद गर्नु, यसको लागि टिइएन 10 भन्ने सम्झिने, 10 को टीबाट ट्रिप्सिनोजिन, इएनबाट इन्टेरोकाइनेज। यसले पनि केलाई डाइजेस्ट गर्छ? प्रोटिनलाई। अर्को इम्पोर्टेन्ट पोइन्ट हेर्नु त, इन्ट्रिन्सिक फ्याक्टरको काम के हो? जस्तै हजुरले भिटामिन B12 खानुभयो, भिटामिन B12 खानुभयो। अब यो भिटामिन B12 केसँग बाइन्ड गर्छ त? आइएफसँग। IF भनेको intrinsic factor. Intrinsic factor, intrinsic factor कहाँ बनाएको छ त भन्ने सोध्यो भने स्टोमकमा। यो चाहिँ कम्बाइन भएर यो कम्बिनेसन कम्पाउन्ड कहाँ बन्छ? स्टोमक। अनि यो कहाँ जान्छ त? स्टोमकबाट यो reach into the intestine, reach to इन्टेस्टाइनको ilium. इलियममा पुगिसकेपछि यसले के गराउँछ बल्ल? Vitamin B12 absorption, vitamin B12 absorption. त्यही भएर इन्ट्रेन्सिक फ्याक्टर भएन भने इलियममा बोकेर लाने काम हुँदैन, त्यही भएर भिटामिन B12 को एब्जर्प्सन चाहिँ हुँदैन। ग्ल्यान्ड सेल अरू ग्ल्यान्ड्स इन स्टोमक भन्ने सोध्यो भने एकचोटि मसँग रिक्याप गर्नु। रेडी? रिक्याप गर्नुहुन्छ? Tell me.
सबभन्दा पहिला फर्स्टमा सेल रहेछ पेराइटल सेल, अक्जिन्टिक सेल। यसले के बनाउँछ? एचसीएल, पिओएच भने सम्झे पनि हुन्छ, एचओपिई होप भने सम्झे पनि हुन्छ। होपको एचबाट एचसीएल बनाउने, ओबाट अक्जिन्टिक सेल, पीबाट पेराइटल सेल। यसले के बनाउँछ त? एचसीएल। हेर्नु त, यसले के बनायो? एचसीएल। के बनायो त? एचसीएल। एचसीएल को काम के रहेछ? यसले पिएच लो गराउँछ 2.5 र यसले ब्याक्टेरियालाई पनि मार्छ र यसले चाहिँ फुडको डाइजेसन गर्छ। त्यही भएर ग्यास्ट्रिक जुस के हो भन्ने सोध्यो भने के लगाउने? एसिडिक। ग्यास्ट्रिक जुस के हो भन्ने सोध्यो भने एसिडिक। पिएच कति हो भन्ने सोध्छ 2.5। यसको काम के रहेछ? Kills the bacteria. Parietal cell जस्तै अर्को सेकेन्ड नम्बरको सेलको नाम के रहेछ? Peptic cell, that is called chief cell or zymogen cell. यसलाई चाहिँ के सम्झिने? Cheesy pizza or cheese pizza भन्ने सम्झिने। चिजको चिप सेल, चिप सेल, चिप पिज्जाको पीबाट याद गर्नु पेप्टिक सेल, पिआईबाट पेप्टिक सेल र याद गर्नु जेडबाट जाइमोजिन सेल। यसले के बनाउँछ? पेप्सिनोजिन। पेप्सिनोजिनले डाइरेक्ट डाइजेस्ट गर्न सक्छ कि सक्दैन भन्ने सोध्छ। प्रोटिन हेर्नु त, पेप्सिनोजिनले डाइरेक्ट प्रोटिन डाइजेस्ट गर्न सक्दैन। त्यही भएर पेप्सिनोजिन केमा चेन्ज हुनुपर्छ? पेप्सिनोजिन केमा चेन्ज हुनुपर्छ? पेप्सिनमा। पेप्सिनोजिन पेप्सिनमा चेन्ज गर्ने काम केले गर्छ? एचसीएल। एचसीएलले चाहिँ के गर्छ? प्रोटिन डाइजेस्ट गर्छ हो होइन? पेप्सिनले चाहिँ प्रोटिन डाइजेस्ट गर्ने। त्यसै प्रोटिन डाइजेस्ट गर्ने अर्को के रहेछ? ट्रिप्सिन। ट्रिप्सिनले चाहिँ के गर्छ? ट्रिप्सिनोजिनलाई ट्रिप्सिनमा चेन्ज गर्छ र यो ट्रिप्सिनोजिन केमा चेन्ज हुन्छ? ट्रिप्सिनमा। केले चेन्ज गर्छ? इन्टेरोकाइनेजले। अनि यसले पनि प्रोटिन डाइजेस्ट गर्छ। अर्को हेर्नु त, अर्को पेराइटल सेल र अक्जिन्टिक सेलले के बनायो त? Intrinsic factor. Intrinsic फ्याक्टरसँग भिटामिन B12 बाँधिएर कहाँ पुग्छ? इलियम। त्यहाँबाट एब्जर्प्सन हुने। क्वेसन सोध्छ, vitamin B12 is absorb from, vitamin B12 कहाँ एब्जर्ब हुन्छ भन्ने सोध्छ। भिटामिन B12 कहाँ एब्जर्ब हुन्छ? Ileum. There is difference between the ileum and ilium. Ileum is small intestine versus ILIUM. Ilium is pubic bone. Pubic bone हो, नझुक्किनु, स्पेलिङ याद गर्नु। यो इलियम भनौँ भने हजुरको हिपतिरको बोन हो। इलियम भनौँ भने चाहिँ यो के हो त? स्मल इन्टेस्टाइन हो। जो किन मिल्दैन है। ल भन्नु त, पेप्सिनले कुन मिडियममा प्रोटिन डाइजेस्ट गर्यो? पेप्सिनले चाहिँ कुन मिडियममा? किनकि स्टोमकमा त के छ? एसिडिक मिडियममा। तर ट्रिप्सिनोजिन त प्यानक्रियाजबाट आएको भनेपछि त यो कहाँ जान्छ? डुडेनममा। स्टोमकमा त हुँदैन। यो कहाँ पुग्ने हो? डुडेनम। प्यानक्रियाजबाट त डुडेनममा जान्छ नि त। त्यही भएर मैले क्लास लिन्न भनेको थिएँ, सरी। डुडेनममा गयो भने यसले के काम गर्छ? डुडेनम भनेको अल्कलाइन मिडियममा। त्यही भएर दुइटैले प्रोटिन डाइजेस्ट गर्छ, तर पेप्सिनले चाहिँ एसिडिक मिडियममा र ट्रिप्सिनले चाहिँ अल्कलाइन मिडियममा। आज म डिन अफिस जाँदै थिएँ आइएममा, एकजना भाइ चाहिँ बिचरा प्योर गाउँबाट के, आमा रुँदै भाइ फर्स्ट एड एमबिबिएसमा सेकेन्ड इयरमा फेज आउट भएछ, ड्रप आउट भएछ के, बुझ्नु भएन। अनि मार्कसिट हेरेको चाहिँ अब एउटा सर्टिफिकेटमा 1 मार्क्स पुर्याइन्छ, 1 मार्क्स। 60 आए पासमा 59 आएर फोर्थ एटेम्प दिइसकेको अनि ड्रप आउट भइसक्यो बिचरा, के गर्ने। आमाले रुँदै हुनुहुन्थ्यो, पैसा तिरेर खेत बेचेर पढाएको के गर्ने भन्दै रुँदै हुनुहुन्थ्यो। छोरा लिएर आउनु भएको थियो, पढ्न पाइँदैन, चारचोटि फेल भएछ। मेरो आज दिनभरि त्यही स्ट्राइक भयो, त्यही एमबिबिएसमा फेल नि फेल भइन्छ अरे, किन भइँदैन भाइ? पढेन भने त जिन्दगीमा जहाँ पनि फेल भइन्छ। के हो र एमबिबिएस ससुराली हो? एमबिबिएस सिरेसी ससुराली गए जस्तो चटक्क चौरा। साँच्ची भाइको त बिहे नै भएको छैन कि क्या हो?
1 मार्क्सले पास गरिदिनु पर्ने हो। I thought त्यही। अब मैले पनि अब हेरौँ, let's see, भोलि डिन अफिसमा कुरा गर्नु पर्ला। अब हेर्नु त, हजुरलाई सोध्छ digestion of protein, digestion of carbohydrate start from भन्ने सोध्छ, के लगाउनु? Digestion of carbohydrate start from भन्ने सोध्यो भने के लगाउने? माउथ। डाइजेसन अफ, हेर्नु त, डाइजेसन अफ प्रोटिन भन्ने सोध्यो भने के लगाउनुहुन्छ? प्रोटिन। प्रोटिन चाहिँ स्टोमक। स्टार्ट फ्रम भन्ने सोध्यो भने चाहिँ स्टोमक। डाइजेसन अफ फ्याट भन्ने सोध्यो भने के लगाउनु? फ्याट भन्ने सोध्यो भने के लगाउने? इन्टेस्टाइन। स्टोमकमा एउटा इन्जाइम छ, हेर्नु त, एउटा त्यो हेर्नु त, इन्जाइम अफ स्टोमक भन्ने सोध्यो भने इन्जाइम अफ स्टोमकमा एउटा स्टोमकले के बनाउँछ? रेनिन, RENNIN, renin. रेनिनले के काम गर्छ ल भन्नु त? What is the function of renin? रेनिनले के गर्छ? केलाई केमा कन्भर्ट गर्छ? मिल्क डाइजेसन गर्छ। कसरी गर्छ? Milk digestion or also called curdling of milk. केमा क्यासिन पारा क्यासिन केही कन्भर्ट गर्छ? पढ्नु भएको छ? क्यासिन पारा क्यासिन केहीमा? एनिवान? केलाई केमा कन्भर्ट गर्छ? टेल मी। रेनिनले casein to casein is the milk protein है त। Casein to paracasein, casein to पाराक्यासिनमा change गर्छ। अर्को के रहेछ? ग्यास्ट्रिक लाइपेज इन्जाइम। प्यानक्रियाजबाट नि लाइपेज आउँछ, ग्यास्ट्रिक लाइपेज। तर ग्यास्ट्रिक लाइपेजले एसिडिक मिडियममा यो के हुन्छ? इनएक्टिभ। त्यही भएर हामीले स्टोमकबाट फ्याट डाइजेसन सुरु हुन्छ भनेर चाहिँ भन्न मिल्दैन है त। Inactive at acidic medium, acidic medium. त्यही भएर पेटबाट अथवा माथिबाट चाहिँ यो फ्याटको डाइजेसन स्टार्ट हुँदैन। यो डाइजेसन चाहिँ कहाँ हुन्छ त? Intestine. All the digestion complete in भन्ने सोध्यो भने के लगाऊ? All digestion complete in भन्ने सोध्यो भने सबै डाइजेसन कहाँ कम्प्लिट हुन्छ त? Small intestine. Small intestine. Question सोध्छ, HCl secretion is stimulated by भन्ने सोध्छ। HCl secretion is stimulated by option number A serotonin, option number B acetylcholine, option number C gastrin, option number D histamine, option number E all. Answer is E दिएपछि त पक्कै पनि अल is well त होला नि। All is well, all is well. HCl को सेक्रेसन स्टिमुलेट गर्ने चाहिँ एसएजिएस, सागपातको साग भन्ने सम्झिने, सागपातको साग बुझ्यो? सागको एसबाट के रहेछ? सेरोटोनिन, एबाट एसिटाइलकोलिन, जीबाट ग्यास्ट्रिन, एचबाट हिस्टामिन। यसले चाहिँ सबैले चाहिँ ग्यास्ट्रिक सेक्रेसन चाहिँ बढाउने रहेछ। pH of stomach, gastric juice भन्ने सोध्यो भने चाहिँ के लगाउने? It is highly acidic. र एकैचोटि मसँग रिक्याप गर्नु है त, रेडी?
ल भन्नु, एस पेराइटल सेलले के सेक्रेट गर्ने रहेछ? Cell present in the stomach. Parietal सेलले के सेक्रेट गर्ने रहेछ? पेराइटल सेलले, ऱ्यापिड फायर राउन्ड, पेराइटल सेलले के सेक्रेट गर्ने रहेछ? एचसीएल। एचसीएल। एचसीएल को सेक्रेसन के केले स्टिमुलेट गर्ने रहेछ? एचसीएल को सेक्रेसन के केले स्टिमुलेट गर्ने रहेछ? ल भन्नु त। सागको एसबाट के रहेछ त? एसबाट के रहेछ? सेक्रेटिन। एबाट के रहेछ? एसिटाइल कोलिन। जीबाट के रहेछ? ग्यास्ट्रिन। र एचबाट के रहेछ? हिस्टामिन। यो सेक्रेटिन भनेको पहिलोचोटि पत्ता लगाएको हर्मोन हो। यो सेक्रेटिन केले बनाउँछ भने सोध्छ। सेक्रेटिन भनेको फर्स्ट हर्मोन डिस्कभर्ड भने सोध्यो भने के लगाउने त? सेक्रेटिन। यो चाहिँ फर्स्ट हर्मोन डिस्कभर्ड हो र केले बनाउनु रहेछ त? फर्स्ट हर्मोन डिस्कभर्ड डुडेनमले बनाउँछ सेक्रेटिन। एसिटाइल कोलिन कहाँबाट आउँछ? एसिटाइल कोलिन भनेको भ्यागस नर्भबाट। भ्यागस नर्भ भनेको के रहेछ? पारासिम्प्याथेटिक नर्भस सिस्टम हो। याद गर्नु है त। भ्यागस नर्भ के हो भने सोध्छ। भ्यागस नर्भ भनेको सिम्प्याथेटिक, पारासिम्प्याथेटिक, पारासिम्प्याथेटिक। यसले के बनाउँछ? Acetylcholine. pH of gastric juice भन्ने सोध्यो भने चाहिँ 2.5। अर्को हेर्नु त, pizza, cheesy pizza, chief cell, peptic cell र जाइमोजिन सेल, त्यसले के बनाउँछ? पेप्सिनोजिन। अर्को के हुने रहेछ? म्युकस सेल, त्यसले के बनाउँदैछ? म्युकस। स्टोमकको अर्को नाम, एनोदर नेम अफ स्टोमक भन्ने सोध्यो भने के लगाउने? एनोदर नेम अफ स्टोमक भन्ने सोध्यो भने ग्यास्टर। त्यही भएर स्टोमकको नाम ग्यास्टर रहेछ अथवा ग्यास्ट्रिक। त्यही भएर यसमा इन्फ्लामेसन भयो भने के भन्नुहुन्छ? स्टोमकमा इन्फ्लामेसन भयो भने त्यसलाई के भन्छ? इन्फ्लामेसन अफ स्टोमक, त्यसको नाम के रहेछ? That is gastritis. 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 Most distensible, most distensible, सबभन्दा तन्किने पार्ट भन्ने सोध्यो भने चाहिँ हजुरको भुँडी जति खाए पनि, 1 लिटर खाए पनि तन्केको तन्कै गर्छ, याद गर्नु। त्यही भएर बडी तन्किन्छ। क्यापासिटी कति छ पेटको? कतिसम्म अट्छ हजुरको पेटमा? कतिसम्म अट्छ भन्न सक्नुहुन्छ? फेरि 5 थाल अट्छ भन्ने होइन, कति अट्छ लिटरमा भन्नु न। लिटरमा के केजी के डल्ला हाल्ने हो? 2 थाल विथ मासु। अरे भाइ तिमी कति? ल ल ल, यो मिलाउनलाई म चक्लेट। 7 देखि 8 लिटर भनौँ एकजना। आमा भाइ, के हो भित्र स्विमिङ पुलै हुँदो रहेछ तिम्रो। ओके, भेटेर खोजेर आउनु। 2-3 लिटर जति अट्छ। अब हेर्नु त, ग्यास्ट्रिक भन्नुहुन्छ कि ग्यास्ट्राइटिस? ग्यास्ट्रिक लिटर कि ग्यास्ट्राइटिस? ग्यास्ट्रिक भन्ने कि ग्यास्ट्राइटिस? ग्यास्ट्राइटिस भन्ने आजदेखि। ओके, चक्लेट दिन्छु, ढुक्क हुनु। भेट्नु न, भेटेर चक्लेट माग्नु न, दिइहाल्छु, नवरी। म यति स्योर छु कि चक्लेट मैले दिनु पर्दैन, बुझ्नुभयो नि? ओके, भेट्नु भयो भने किटक्याट सिटक्याट। अब भेट्नलाई आइएम आउनुपर्छ नाम निकालेर। अब अरू बेला त म अब हस्पिटल बास, पहिला वनवास गुप्तवास भने जस्तै अहिले अब हस्पिटल बास, घरबास हो म। भाइ इमर्जेन्सीमा त नआउनु, इमर्जेन्सीमा म कहिले नै आउँदिनँ। यो सानो कर्भेचरलाई यसलाई के भन्ने? म सुन्तली मिठाई चाहिँ बाँडिदिन्छु, लेसर कर्भेचर। ठुलोलाई के भन्ने? सुन्तली मिठाई। थाहा छ मेरो पालाको पपुलर मिठाई ग्रेटर कर्भेचर। ग्रेटर कर्भेचरमा हेर्नु त, ग्रेटर कर्भेचरमा पेरिटोनियल फोल्डिङ छ भने त्यसलाई के भन्ने? ग्रेटर ओमेन्टम। त्यसको अर्को नाम के रहेछ? Policeman of abdomen. Lesser omentum हेर्नु त, लेसर कर्भेचरमा के रहेछ? लेसर कर्भेचरमा लेसर ओमेन्टम। हजुरले खसीको भुटन खानु भएको छ भने कहिलेकाहीँ भुँडी आउँछ जाले रुमाल जस्तो। त्यो जाले रुमाल भन्ने गीत छ, त्यो जाले रुमालको साइनो दिने हेर्नु त, यस्तो सानो सानो स्टोमक भित्र फोल्डिङ छ, त्यसलाई के भन्ने? Fold in empty stomach.
Fold in empty stomach भन्ने सोध्यो भने चाहिँ के लगाउनु त? रुजी। केमा रुजी? पानीमा रुजी। स्टोमकको कुन पार्ट फ्रगमा हुँदैन भन्ने सोध्छ। फ्रगमा नहुने हजुरले पढ्नुभयो नि स्टोमकको तिनवटा पार्ट, यो माथिको के रहेछ? कार्डियाक, यो बिचको के रहेछ त? फन्डस, यो तलको के रहेछ? पाइलोरिक। पाइलोरिक। स्टोमकमा कुन, फ्रगमा चाहिँ स्टोमकको कुन पार्ट हुँदैन भन्ने सोध्यो भने चाहिँ fundus is absent in the frog. अब स्टोमकको भित्रको खानेकुरा मोमो खाए पनि घोल्नु पर्यो, स्याउ खाए पनि घोल्न पर्यो, मासु खाए पनि घोल्न पर्यो, साग खाए पनि घोल्न पर्यो। That is घोल्ने काम गर्छ स्टोमकले। मिक्सिङ अफ फुड त्यो चाहिँ केले गर्दा हुन्छ? Churning of stomach. Churning भनेको बटारिने। बटारिने यो चाहिँ केले गर्दा हुन्छ? That is called high muscularity. Churning of stomach is due to भन्ने सोध्यो भने स्टोमकमा एउटा एक्स्ट्रा लेयर छ कि छैन? मस्कुलर लेयर, एक्स्ट्रा लेयर छ। सबभन्दा बाहिरको लेयरको स्टोमकको सबभन्दा बाहिर के रहेछ? सेरोसा। त्योभन्दा भित्र के रहेछ? मस्कुलारिस। मस्कुलारिसमा कतिवटा लेयर छ हेर्नु त। बाहिर के हुन्छ? लङ्गिचुडनल, भित्र के हुन्छ? सर्कुलर। तर स्टोमक भनौँ भने एउटा एक्स्ट्रा टिक लगाइदिनु अब्लिक, त्योभन्दा भित्र सबम्युकोसा अनि अर्को के हुन्छ? Mucosa. Parietal cell present in भन्ने सोध्छ। हेर्नु त, पेराइटल सेल फन्डसमा हुन्छ कि कार्डियाक पार्टमा हुन्छ कि पाइलोरस पार्टमा हुन्छ? फन्डसमा हुन्छ कि कार्डियाक पार्टमा हुन्छ कि पाइलोरस पार्टमा हुन्छ? पेराइटल सेल चाहिँ हजुरले पढ्नु भएको छ नि, पेराइटल सेल, जाइमोजिन सेल, त्यो चाहिँ फन्डसमा हुन्छ। पेराइटल सेल, जाइमोजिन सेल, यो parietal cell, zymogen cell, these are present in the fundus है त। तर त्यो चाहिँ फ्रगमा छैन। पाइलोरस पार्टमा के के हुन्छ जुन चाहिँ डुडेनममा पनि हुन्छ, त्यही भएर यसको लागि चाहिँ याद गर्ने जीएसएमडी। जीएस भनेको पहिला मलाई पढाउने सर हुनुहुन्थ्यो गजेन्द्र सिंह सर, अहिले एउटा इन्स्टिट्युसनको म्यानेजिङ डाइरेक्टर भएर बस्नु भएको छ, गजेन्द्र सिंह एमडी। अथवा हजुरको कोही छ एमबिबिएस गरेर एमडी, नाम जीबाट सुरु हुने, सरनेम एसबाट सुरु हुने कोही छ? नाम जी, गणेश शर्मा, गगन शर्मा, गोपाल शर्मा, गोपाल श्रेष्ठ, गणेश शाह, जीएस सम्झिनु। मैले त अब मेरो त कोही साथी पनि थिएन, मैले त एउटालाई जेनरल सर्जरीको केटी एमडी इन्टरनल मेडिसिनले बिहा गरेको भनेर जोडी बनाइदिएको थिएँ, जीएसएमडी जोडी। जीएस भनेको जेनरल सर्जरी, एमडी भनेको एमडी इन मेडिसिन, बवाल जोडी छ। के थाहा पछि हजुरको पनि होला। याद गर्नु है त, यो पाइलोरस पार्ट भन्नु र डुडेनमतिर एउटै हो, किनकि पाइलोरस पार्ट डुडेनमतिरको हो नि। जीबाट जी सेल, यो डुडेनममा ले नि बनाउँछ। जी सेल भनेको ग्यास्ट्रिन, ग्यास्ट्रिनले के गर्ने रहेछ त? एचसीएल को सेक्रेसन स्टिमुलेट गर्ने रहेछ। एसबाट अर्को एस सेल, एस सेलले सेक्रेटिन, एम सेल, एम सेलले म्युकस, अर्को डेल्टा सेल, डेल्टा सेलले सोम्याटोस्टाटिन। सोम्याटोस्टाटिनले चाहिँ पेराइटल सेलको फङ्सनलाई चाहिँ इनिबिट गर्छ। हेर्नु त, यो सिम्पली जी सेल र एस सेल, जी सेलले ग्यास्ट्रिन बनायो, एस सेलले सेक्रेटिन, यो दुईटाले चाहिँ पेराइटल सेलको फङ्सनलाई स्टिमुलेट गर्यो। सागले, सागको सेरोटोनिन लेखाएको छु भने अगाडि सागको एसबाट सेक्रेटिन हो है, त्यसलाई करेक्ट गर्नु, सेक्रेटिन, एसबाट सेक्रेटिन, एबाट एसिटाइलकोलिन, जीबाट के हो त ग्यास्ट्रिन, एचबाट हिस्टामिन, यो सबैले एचसीएसको सेक्रेसन बढाउँछ। तर सोम्याटोस्टाटिन भनेको जहिले पनि इनिबिटिङ हर्मोन हो। इनिबिटिङ हर्मोन भनेपछि यसले चाहिँ पेराइटल सेल चाहिँ को सेक्रेसन घटाउँछ। कार्बोहाइड्रेट डाइजेसन कहाँबाट स्टार्ट हुन्छ भन्ने सोध्यो भने माउथ, माउथबाट किन स्टार्ट हुन्छ भन्ने सोध्यो भने चाहिँ that is called amylase. Salivary अमाइलेजको अर्को नाम के हो भन्ने सोध्यो भने टाइलिन।
सेलिभरी अमाइलेज र टाइलिन कार्निभर्समा हुन्छ कि हुँदैन ल भन्नु त? कार्निभर्समा हुने कि नहुने? कार्निभर्समा चाहिँ यो सेलिभरी अमाइलेज र टाइलिन एब्सेन्ट हुन्छ। प्रोटिन डाइजेसन कहाँबाट स्टार्ट हुन्छ भन्ने सोध्छ। प्रोटिनको डाइजेसन स्टार्ट हुने चाहिँ कहाँबाट रहेछ? स्टोमकबाट, किनकि स्टोमकमा पेप्सिन हुन्छ, त्यसले प्रोटिन डाइजेसन गर्छ। पेप्सिन चाहिँ केबाट बनेको त? पेप्सिनोजिन। चेन्ज गर्ने काम केले गर्छ? एचसीएल। फ्याट कहाँबाट स्टार्ट हुन्छ भन्ने सोध्छ। इनफ्याक्ट स्टोमकबाट स्टार्ट हुने हो, किनकि स्टोमकमा ग्यास्ट्रिक लाइपेज छ, तर एसिडिक पिएचमा यसले काम गर्दैन, त्यही भएर स्मल इन्टेस्टाइन टिक लगाउनुपर्छ। नेक्स्टमा हेर्नु, intrinsic factor is synthesize by भन्ने सोधेको छ। इन्ट्रिन्सिक फ्याक्टर केले सिन्थेसाइज गर्छ? Parietal cell, zymogen cell, ileum, jejunum. Answer is intrinsic factor. Intrinsic factor चाहिँ केले बनाउने हो त? इन पेराइटल सेल है त। पेराइटल सेलले चाहिँ इन्ट्रिन्सिक फ्याक्टर बनाउने रहेछ। यसलाई क्यास्टल इन्ट्रिन्सिक फ्याक्टर पनि भन्छ, क्यास्टल इन्ट्रिन्सिक फ्याक्टर। यसको काम के रहेछ इन्ट्रिन्सिक फ्याक्टरको? भिटामिन B12 absorption हुने रहेछ। तर एब्जर्प्सन चाहिँ कहाँबाट हुने रहेछ भनेर सोध्यो भने चाहिँ के लगाउने? इलियमबाट, इलियम। सो हेर्नु त, इन्ट्रिन्सिक फ्याक्टर चाहिँ केमा चाहिने रहेछ त? भिटामिन B12 को एब्जर्प्सन। यदि एब्जर्प्सन भएन भने भिटामिन B12 डिफिसियन्सीले कुन रोग लाग्छ भन्ने सोध्यो भने रगतको कमी हुन्छ। त्यो कुन चाहिँ एनेमिया हुन्छ? रगतको कमी हुनलाई एनेमिया भन्छ र कुन एनेमिया? Megaloblastic anaemia. Intrinsic फ्याक्टरकै डिफिसियन्सीले गर्दा कुन एनेमिया हुन्छ भन्ने सोध्छ। इन्ट्रिन्सिक फ्याक्टरकै डिफिसियन्सीले गर्दा हुने एनेमियाको नाम के रहेछ? इन्ट्रिन्सिक फ्याक्टर भनौँ भने पर्निसियस एनेमिया। हेर्नु त, भिटामिन B12 भन्ने सोध्यो भने मेगालोब्लास्टिक एनेमिया। भिटामिन B12 को अर्को नाम साइनाकोबालामिन है त। भिटामिन B12 को अर्को नाम के पनि भन्ने रहेछ हेर्नु त, CO cyanocobalamin. Vitamin B12 is cyanocobalamin. Okay, next day चाहिँ म स्मल इन्टेस्टाइनबाट सुरु गर्छु। आजको क्लासलाई फिडब्याक दिनु त। म चाहिँ यो रिक्याप भनेर राखेको छु के सेकेन्ड स्टेपमा, यो चाहिँ रिक्याप पार्ट हो। पहिला पढाउँछु अनि रिक्याप गर्छु। Okay Divya,
Sir, vitamin B12 होइन र पर्निसियस एनिमिया?
केले गर्दा?
भिटामिन B12 को डिफिसियन्सी भयो भने होइन सर पर्निसियस एनिमिया? म कन्फ्युज
त्यही त, इन्ट्रिन्सिक फ्याक्टर नभएर भिटामिन B12 absorption भएन भने पर्निसियस हो होइन। भिटामिन B12 मात्रै भनौँ भने चाहिँ तिमीले मेगालोब्लास्टिक लगाउने, पर्निसियस होइन है त। यदि मेगालोब्लास्टिक अप्सनमा छैन भने मात्रै पर्निसियस लगाउने, बुझ्यौ?
सरी।
स्टोमकै यति धेरै छ, एक प्लेट खाइदिन्छ।
सर, अनि भिटामिन B12 र इन्ट्रिन्सिक फ्याक्टर भनेको एउटै हो?
हजुर?
भिटामिन B12 भनेको र इन्ट्रिन्सिक फ्याक्टर भनेको एउटै हो?
होइन, जस्तै अब तिमीलाई चाहिँ कोही तिमीलाई कहीँ पुर्याउनु छ, तिमी काठमाडौँ आउनु छ होइन, तिमी भिटामिन B12 हो भने तिमीलाई काठमाडौँ बोकेर ल्याउने गाडी चाहिँ इन्ट्रिन्सिक फ्याक्टर हो कि। भिटामिन B12लाई बोकेर इलियममा पुर्याएर एब्जर्ब गर्ने चाहिँ इन्ट्रिन्सिक फ्याक्टर हो, बुझ्यौ? अब इन्ट्रिन्सिक फ्याक्टर डिफिसियन्सी भयो भने नि भिटामिन B12 त डिफिसियन्सी हुन्छ, तर इनफ्याक्ट चाहिँ त्यो इन्ट्रिन्सिक फ्याक्टर नभएर हुने हो कि है त, बुझ्यौ?
Okay sir, okay sir.
Saroj Niraula, यो स्क्रिनसट गर्दै गर्नु है।
सर।
हजुर,
सर, यो HCl increase भयो भने चाहिँ स्टमकमा इन्फ्लामेसन हुने हो स्टमकको?
इन्फ्लामेसन भन्दा नि
HCl increase भयो भने हुने हो है?
कोरोसन हुन्छ, इन्फ्लामेसन हुन्छ ग्यास्ट्रिक लेयरहरू है।
हस् सर, हस्।
सुरज के सोध्नु छ भाइ?
सर, त्यो थाइरोइड ग्ल्यान्डको एउटा मोड्युलमा लाइन थियो भनेको मतलब secretion of thyroxine is inversely proportional to the blood level of thyroxine, त्यसको मिनिङ के हो?
जहिले पनि हर्मोनको मेकानिजम के हो भन्दा जुन हर्मोन रगतमा बढी छ ग्ल्यान्डले त्यो कम बनाउँछ। यदि हर्मोन रगतमा कम भयो भने ग्ल्यान्डले त्यसलाई बढी बनाउन खोज्छ। त्यो फिडब्याक मेकानिजम हो, नेगेटिभ फिडब्याक मेकानिजम।
इन्डोक्राइनोलोजीमा पढेन?
Yes sir.
Negative feedback mechanism भनेको रगतमा थाइरोक्सिन कुनै पनि हर्मोन, जस्तै ग्रोथ हर्मोन बढी छ भने सेक्रेसन ग्रोथ हर्मोनको कम हुन्छ, ग्रोथ हर्मोन कम भयो भने ग्रोथ हर्मोनको सेक्रेसन बढी हुन्छ। थाइरोक्सिन कम छ भने थाइरोक्सिनको सेक्रेसन कम भयो, बढी छ, ए, कम छ भने बढी भयो, बढी छ भने कम भयो। बुझ्यौ भाइ नेगेटिभ feedback mechanism?
Yes sir.
यो पनि स्क्रिनसट गर्ने। ओके, हार्ट एट्याक आयो, हार्ट एट्याक आयो। आमामा यमाई, अब नाम के हो यार यो यमाई? मुम्बई इन्डियन्स राख्नु नै भयो कहाँ काटेर।
नमस्ते सर।
नमस्ते, के हो?
सर, यो कार्बोहाइड्रेट स्टार्ट फ्रम माउथ र बकल क्याभिटी दुवै अप्सन आयो भने के टिक लाउने हो?
त्यो आउँदैन भाइ, कहाँ त्यस्तो आउँछ?
आउँदैन?
अनि चाहिँ त्यस्तो अप्सन कहाँ आउँछ? एउटै छ बकल क्याभिटी र माउथ है। आफै क्वेसन बनाइदिने भाइ। यो त
अघि तपाईँले भन्नुभएको थियो माउथ भन्नुभएको थियो, अनि मैले क्वेसन हेरेको थिएँ, अनि त्यसमा चाहिँ बकल क्याभिटी थियो क्या सर, MCQ.
एउटै हो माउथ र buccal cavity.
Thank you.
Circular muscle चाहिँ अर्थोम भनौँ भने चाहिँ आउटर, मान्छेमा चाहिँ इनर हो के। फ्रगमा पनि नन केराटिनाइज स्ट्राटिफाइड स्क्वामस हो है त। यो पनि स्क्रिनसट गर। पिसिबीमा पोस्ट हानिदिने हुन्छ है। नम्रता के छ तिमीले के सोध्नु?
Yes sir. सर, डेल्टा सेल कुन सेलले सिक्रिट गर्छ?
डेल्टा सेल त डेल्टा सेलै हो नि।
छुट्टै स्टमकले सिक्रिट गर्ने हो?
त्यसले चाहिँ सोमेटोस्टाटिन बनाउँछ डेल्टा सेलले है। जहाँ पनि एमसिक्यू प्र्याक्टिस गर्ने है। यो लेखेको बुझ्या छ कि छैन? कसैलाई गाह्रो भएको छ? गाह्रो भएको, अलिकति प्रब्लम भएको, सबैको लेभल त एउटै हुँदैन। त्यो भएकोले चाहिँ मलाई सुटुक्क भन्ने हाल्ने, च्याट प्राइभेट छ। एनिथिङ you want, म हजुरको लागि चेन्ज हुनु पर्यो, स्क्रिनसट गर्ने। केही छ? ओके छ भने ओके भन्नु, नै भने टेल प्रब्लम छ भने। मैले एकचोटि मात्रै क्वेसन लिन्छु है, धेरै मल्टिपल चोटि चाहिँ क्वेसन लिन्न। ओके, भोलि चाहिँ यति पढाउँछु, यो पढेर आउनु। स्मल इन्टेस्टाइनको यो स्क्रिनसट पिसिबीमा नि पोस्ट हानिदिनु है त। Thank you, thank you everyone, have good time.